नमस्कार सम्पूर्णलाई, आज फेरि पनि नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 11 को परियोजना कार्य सामाजिक अध्ययनको चाहिँ परियोजना कार्य लिएर आएको छु। र यो परियोजना कार्य अर्थात् प्रयोगात्मक परीक्षणमा चाहिँ हामीलाई के हुन्छ भन्दा कुनै पाँचवटा चाहिँ हामीलाई क्वेसनहरू लेखेर हामीले चाहिँ स्कुलमा नै भनौँ, स्कुलमा चाहिँ बुझाउनु पर्ने हुन्छ। र अब कस्तो कस्तो हुन्छ भनेर चाहिँ मैले यहाँ केही स्याम्पलहरू देखाउन गइरहेको छु। यसैका आधारमा चाहिँ हजुरहरूले अझ यसलाई थप परिमार्जित गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ सामान्य यहाँ हजुरहरूले कस्तो हुन्छ भनेर देखाउनको लागि मात्र ल्याएको छु। र अर्को कुरा के छ भन्दा यहाँ एकैपटक नदेखेको होला, क्रमशः देखिन्छ है त। ल अब हेर्नुहोस्, परियोजना कार्यमा सामाजिक अध्ययन भन्छ अनि हजुरहरूले चाहिँ कसले हो तयार गर्ने त्यो चाहिँ नाम लेख्नु होला। र परियोजना कार्य बनाउँदा चाहिँ एउटा छुट्टै पातोमा चाहिँ हजुरले डिजाइन पनि गर्न सक्नुहुन्छ। जस्तै अन्य विषयमा चाहिँ मैले छुट्टै पातोमा एउटा डिजाइनहरू पनि प्रस्तुत गरेको छु। ती भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला है त। ल अनि र अर्को कुरा मैले चाहिँ यहाँ तिनवटा मात्र लिएर आएको छु। र यहाँ हेर्नुहोस्, के भनेको छ भन्दा समाज तथा समुदायको आर्थिक विकास गर्ने उपायहरू चार्टमा प्रस्तुत गर्नुहोस् भनेर हामीलाई क्वेसन आउँछ। अब त्यसैका आधारमा जस्तै हामीलाई इक्जाममा पनि त समाज र समुदायका धार्मिक अर्थात् आर्थिक विकास चाहिँ के कस्ता तरिकाहरू हुन्छन् आर्थिक विकासका भनेर हामीलाई इक्जाममा पनि आउँछ। त्यसैले इक्जामको लागि पनि सजिलो हुन्छ। जस्तै अब आर्थिक विकास गर्नका लागि व्यवसायीमुखी कृषि पेसा हुनु पर्यो, घरेलु तथा साना उद्योगको विकास हुनु पर्यो, प्राकृतिक स्रोतको उपयोग हुनु पर्यो, आयमा समान वितरण हुन पर्यो, मेसिन उपकरणको उपलब्धता हुनु पर्यो। जस्तै तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा आर्थिक विकास गर्ने उपायहरू भनेर हजुरहरूले चाहिँ बुँदागत रूपमा लेख्दा छिटो पनि भ्याउनुहुन्छ र बुँदागत रूपमा लेख्दा चाहिँ अलिक राम्रो मार्क्स आउँछ। इक्जाममा चाहिँ के गर्नु पर्यो भन्दा पहिला हल्का अनुच्छेद लेख्नु पर्यो, त्यसपछि चाहिँ केही बुँदाहरू लेख्नुभयो भने सामाजिकमा चाहिँ एकदम राम्रो हुन्छ। त्यो तरिकाबाट लेख्नु होला है त। ल र यी बुँदाहरू चाहिँ लगभग धेरै विषयमा चाहिँ समावेश हुन्छन्, त्यसैले हेर्नुहोला। रोजगारीको सिर्जना हुन्छ। आर्थिक विकास गर्दा चाहिँ विकास गर्नका लागि के गर्नुपर्छ भन्छ, विकास भएपछि यिनी फाइदाहरू हुन्छन् र विकास गर्न भए यिनी गर्न पर्यो। त्यसैले सबै कुरा यहीँ समेटियो नि त। शिक्षा र चेतनाको विकास, पछि विकास भयो भने चाहिँ शिक्षा र चेतनाको विकास हुन्छ र विकास गर्नका लागि शिक्षा र चेतनाको विकास गर्नुपर्छ। यातायातको विकास, प्राविधिक परिवर्तन, मौसम अनुकूलित वस्तुको उत्पादन, जनसङ्ख्याको व्यवस्थापन, दक्ष जनशक्तिको उपलब्धता भनेर यी आर्थिक विकासका चाहिँ उपायहरू। र तल हेर्न सक्नुहुन्छ, माथिका उपायहरू अपनाउने हो भने समाज समुदाय मात्र नभई सिङ्गो देश नेपालको समेत विकास गर्न सकिन्छ भनेर एउटा चाहिँ यो पहिलो कुरा रहेको छ। र यो इक्जामका लागि पनि उत्तिकै इम्पोर्टेन्ट र परियोजना कार्यमा पनि हामीले यस्तो तरिकाबाट चाहिँ लेख्न सक्छौँ है त। ल अब चाहिँ हाम्रो दोस्रो हेरौँ। दोस्रोमा चाहिँ के भनेको छ भन्दा कक्षामा विभिन्न समूह बनाई संविधानको राजनीतिक, कानुनी, आर्थिक र सांस्कृतिक विशेषता सम्बन्धी चार्ट नियमअनुसार तयार गर्नुहोस् भन्छ। अब यहाँ के छ भन्दा हामीलाई इक्जाममा पनि राजनीतिक विशेषताहरू के के हुन् भन्न सक्छ, आर्थिक विशेषता, कानुनी विशेषता, त्यसका आधारमा र परियोजना कार्यमा पनि हामीले यो तरिकाले चाहिँ गर्न सक्छौँ। हेर्नुहोस् त, ल राजनीतिक विशेषता अन्तर्गत राज्यका चाहिँ निर्देशक सिद्धान्तहरूको व्यवस्था, तीन तहमा अदालतको चाहिँ राज्य शक्तिको चाहिँ बाँडफाँड, दल सम्बन्धी व्यवस्था, आवधिक निर्वाचनको प्रावधान, बहुदलीय प्रतिस्पर्धा, गणतान्त्रिक व्यवस्था र आर्थिक विशेषता, कानुनी विशेषता, राजनीतिक विशेषता यहाँ छन्। क्रमशः मैले देखाइरहेको छु र यी हेर्नुहोला। र मैले सबै चाहिँ भनिनँ र क्रमशः मैले देखाउँछु। आर्थिक विशेषता हेर्नुहोस्, अनि कानुनी विशेषता, राजनीतिक सांस्कृतिक विशेषता हेर्नुहोस्। त्यसपछि चाहिँ हामी अर्को फर्मेटतर्फ जान्छौँ है त। ल हेर्नुभयो भने चाहिँ अगाडि जाउँ र अगाडि बढ्नुभन्दा पहिला चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है त। हस् त। ल छुवाछुत तथा जातीय भेदभावको वर्तमान अवस्था र न्यूनीकरणका उपायहरू। यो के छ भन्दा हामीलाई इक्जाममा पनि उत्तिकै महत्त्वपूर्ण। र अर्को कुरा के छ भन्दा अब हामीले परियोजना कार्यमा पनि यो बनाउन सक्छौँ र परियोजना कार्यमा पनि हामीलाई प्रतिवेदन बनाउन चाहिँ अलि सक्नु पर्यो। र अर्को कुरा चाहिँ के छ भन्दा परियोजना कार्य मात्र नभएर इक्जाममा पनि हामीलाई चाहिँ के आउँछ भन्दा एउटा प्रतिवेदन अर्थात् एउटा चिठी यस्तैमा एउटा क्वेसन आउँछ। र प्रतिवेदन कसरी बनाउने भन्ने विषयमा त मैले एउटा भिडियो प्रस्तुत गरेको छु नेपाली अन्तर्गत, त्यसैबाट हेर्नुहोला। र छुवाछुत पहिला शीर्षक लेख्नुपर्ने हुन्छ प्रतिवेदन तयार गर्नको लागि र कुनै कार्यक्रमको आधारमा छ हेर्नुहोस् माथि। अब यसको शीर्षकमा चाहिँ छुवाछुत तथा जातीय भेदभाव छ। यसका आधारमा चाहिँ जस्तै वंश परम्परा, धर्म, गुण, आकृति, वासस्थान आदिका आधारमा विभाजित मानिसको वर्गलाई जात भनिन्छ। विक्रम सम्वत 2080 साल चैत्र 30 गते अर्घाखाँची भनेर यो चाहिँ कुनै क्षेत्र उल्लेख गर्नु पर्यो। प्रतिवेदन तयार गर्दा चाहिँ कुनै क्षेत्र उल्लेख गर्नु पर्यो अनि त्यो मिति उल्लेख गर्नु पर्यो र के गर्ने हो, उद्देश्य के हो। जस्तै यहाँ हेर्नुहोस्, मैले पहिलो अनुच्छेद र लास्ट अनुच्छेद चाहिँ वाचन गरेर सुनाउँछु। विक्रम सम्वत 2080 साल चैत्र 30 गते अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वडा नम्बर 6 ठुलापोखरा वडा समितिको आयोजनामा छुवाछुत तथा जातीय भेदभाव अन्त्य गर्ने उद्देश्यले आयोजना गरिएको थियो, जसमा भेदभावको वर्तमान अवस्था र गर्नुपर्ने कार्यको विश्लेषण गरिएको थियो भनेर हामीले लेख्न सक्छौँ। र यसैका आधारमा चाहिँ लास्ट अनुच्छेद पनि देखाउँछु र यो बिचको अनुच्छेद पनि हेर्नुहोस् हजुरहरूले, नभए मैले वाचन गर्छु। छुवाछुत तथा भेदभाव न्यूनीकरण कार्यक्रममा सबै वडाका अध्यक्षको अध्यक्षतामा सञ्चालित यसै वडाका अध्यक्षताको चाहिँ सञ्चालित कार्यक्रम समाजमा विद्यमान भेदभाव र अहिले वर्तमान अवस्थाको बारेमा छलफल गरिएको थियो। के भएको थियो भनेर लेख्ने हो। छुवाछुत तथा जातीय भेदभावको वर्तमान अवस्था निकै कठिन रहेको र फरक फरक जातबिच चाहिँ छोएको नखाने, पानी नचल्ने, तल्लो र माथिल्लो जातबिच विवाह गर्न नहुने, तल्लो जातलाई हेप्ने, श्रमको शोषण गर्ने, बोल्ने व्यवहार पनि अत्यन्तै खराब भएको कुरा उक्त कार्यक्रमका प्रमुख अतिथिले बताउनु भएको थियो भनेर हामीले चाहिँ त्यहाँ कार्यक्रम प्रतिवेदनमा चाहिँ त्यो कार्यक्रममा के भएको थियो भन्ने कुरा चाहिँ उल्लेख गर्नुपर्छ। र साथै अन्य अतिथिहरूले पनि नेपालको संविधान 2072 को धारा 24मा चाहिँ छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हकको व्यवस्था भए तापनि समाजमा यस्तो प्रकारको विभेद कायम नै रहेको कुरा बताउनु भएको थियो। छुवाछुतको वर्तमान अवस्थाका यसै भाषण गर्दै न्यूनीकरणका उपायहरूका बारेमा पनि विभिन्न कुराहरू बताउनु भएको थियो। उहाँहरूले छुवाछुत तथा जातीय भेदभाव अन्त्य गर्ने सरकारी नीतिलाई बलियो र कडा बनाउने र शिक्षा चेतनाको विकास गर्ने, समाजमा प्रचार प्रसार गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, निर्माणका कार्यमा सबैलाई सहभागी गराउने आदि विभिन्न न्यूनीकरणका उपायहरू व्यक्ति व्यक्ति बीच पुर्याउँदै सबै जनताले चाहिँ के भन्छ भन्दा सबै जनताले आफ्ना मन्तव्य प्रस्तुत गरी अध्यक्षताबाट चाहिँ कार्यक्रमको विसर्जन गरिएको थियो। कार्यक्रमको अन्त्यपछि सामान्य जलपानको समेत व्यवस्था गरिएको थियो भनेर यहाँ चाहिँ के भयो भन्दा छुवाछुत तथा जातीय भेदभावको वर्तमान अवस्था कस्तो छ र न्यूनीकरणका उपायहरू उल्लेख गरेर चाहिँ त्यो कार्यक्रममा के भएको थियो भन्ने विषयमा चाहिँ यो प्रतिवेदन थियो। र अन्त्य अनुच्छेदमा चाहिँ हामीले निष्कर्ष र सुझाव प्रदान गर्नुपर्छ। निवेदन लेख्ने भिडियो चाहिँ मैले बनाएको छु, हेर्नुहोला है, यसै युट्युब च्यानलमा छ। ल, यस कार्यक्रमले समुदायका समग्र मानसिक चेतनाको चाहिँ अभिवृद्धि गर्नुका साथै सहभागिता र सहकार्यको भावना विकास भएको देखिएको थियो। यस कार्यक्रमले सबै व्यक्तिहरूको व्यवहारमा सकारात्मक परिवर्तन आएको छ। भविष्यमा यस्ता खालका कार्यक्रमहरू हरेक क्षेत्रमा गर्नु आवश्यक देखिन्छ भनेर चाहिँ तिनीहरूलाई सुझाव प्रदान पनि गरियो। र कसले हो त्यो लेख्नु पर्यो, प्रतिवेदकको हो। त्यसैको आधारमा चाहिँ जस्तै यहाँ छ एलिस पाण्डे, छत्रदेव 6 ठुलाभरा अर्घाखाँची भनेर एउटा प्रतिवेदक चाहिँ यहाँ तयार गरिएको छ है त। ल, अहिलेलाई चाहिँ यस यस भिडियोलाई चाहिँ मैले यहीँ अन्त्य गर्न चाहन्छु। कुनै सुझाव सल्लाह भए चाहिँ कमेन्टमा लेख्नुहोला र कस्ता प्रकारका भिडियोको आवश्यक छ कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै कमेन्टहरूमा चाहिँ एउटै गुनासो आयो भने चाहिँ मैले नयाँ भिडियो पनि बनाउँछु है त। ल, अझैसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, जसले गर्दा चाहिँ यस्तै प्रकारका भिडियोहरू चाहिँ हजुरको म युट्युब च्यानलमा चाहिँ नोटिफिकेसनको रूपमा आउने गर्छन् है त। हस् त, धन्यवाद।